यसमा हाम्रो पार्टीको विरोध छ। यो जनमतको अपमान भयो र यहाँसम्म भन्न सकिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी जसले सरकारको नेतृत्व गरिराखेको छ, कतै सरकारलाई आफ्नै संसदप्रति पनि विश्वास छैन कि? यदि थियो भने संसद अधिवेशन आह्वान गरेर नियमित प्रक्रियाबाट उहाँले छिटै त्यो विधेयकहरूलाई पारित गरेर ऐन बनाउन सक्नुहुन्थ्यो। त्यसकारणले यो चाहिँ एकातिर असंवैधानिक भयो, असंसदीय भयो, अलोकतान्त्रिक भयो, जनताको जनमतको ताजा जनमतको अपमान भयो र प्रतिपक्षसँग डराउने कुरा होइन, सरकार आफ्नै सांसदसँग पनि अविश्वास छ भन्ने कुरा यसले हामीलाई शङ्का पैदा भएको छ।
जस्तो पहिले पनि यहाँहरूले अध्यादेश ल्याउनुहुन्थ्यो, अहिले चाहिँ के भिन्न हो खासमा?
अध्यादेश ल्याउने संवैधानिक व्यवस्था भने त सरकारको अधिवेशन नचलेको अवस्थामा सरकारलाई कुनै जरुरी कानुन चाहियो भने ल्याउने हो नि त। त्यसकारणले अहिले त संसदको अधिवेशन आह्वान गरेर सहज रूपमा बजेट अधिवेशन चल्नुपर्ने बेलामा हठात अधिवेशन अन्त्य गरियो नि, स्थगित गरियो नि। त्यसकारणले यो चाहिँ नियतै गलत भयो। त्यसकारणले विगतमा गलत भएछ भने ल विगतमा त्यही दोहोऱ्याउने त। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, संसदीय दलले, सांसदहरूले सरकारले ल्याएको अध्यादेशको विरोध चाहिँ गर्नुभएको थिएन त। उहाँहरूले त्यो गलत हो भनेको कुरा किन दोहोऱ्याएको? त्यसकारणले विगतको सरकारले गल्ती गर्यो, हामी नै गल्ती गर्छौँ भन्ने हो त। गलत थियो भने गर्नु हुँदैन। त्यसकारणले अध्यादेश भने त राष्ट्रमा जटिल कुनै कुरा फुकाइहाल्नु पर्यो भने, कानुन बनाउनु पर्यो भने ल्याउने एउटा प्रावधान हो। त्यसमा टेकेर पाँच पाँचवटा अधिवेशनहरू, संसदको नियमित अधिवेशन, अझ बजेट अधिवेशन जस्तो महत्त्वपूर्ण अधिवेशन बोलाउनु पर्ने बेलामा अधिवेशन नबोलाइकन भटाभट अध्यादेश ल्याउने, आज 5वटा पुग्यो, भोलि कतिवटा पुर्याउने त? अनि यत्रो संसद राष्ट्रपाल जनताले दुई तिहाई बहुमत दिएको चाहिँ के हो त? त्यसको त्यो सिधै अपमान गर्ने, जनताको जनमतको अपमान गर्ने। उहाँले त एक हप्तादेखि 10 दिनभित्र त विधेयकै पारित गर्न सक्ने उहाँहरूसँग जनमत छ नि, त्यसको सदुपयोग पो गर्नु पर्यो त। त्यसकारणले यो त घोर अलोकतान्त्रिक, असंवैधानिक र जनमतको अपमान हो। बालेन्द्र नेतृत्वको सरकारले संसदको बैठक आह्वान गरेर, अधिवेशन आह्वान गरेर अनि हठात त्यसलाई बिना कारण जस्तो गरी स्थगित गरेर अहिले रातारात 2 दिन गरेर 5वटा अध्यादेश ल्याइसकेको हामीले सूचना प्राप्त गरेका छौँ। जनताले भर्खरै दुई तिहाई ताजा जनमत दिएको सरकारले संसद छलेर अध्यादेश ल्याउनु चाहिँ संवैधानिक हिसाबले पनि असंवैधानिक हो, अलोकतान्त्रिक अभ्यास पनि हो। किन भन्दा जनताका प्रतिनिधिले त्यहाँ आफ्ना मतहरू व्यक्त गर्न पाएनन् र यो सरासर गलत कार्य हो। यसको हामी प्रतिपक्ष दलहरू जसले यो प्रक्रियाको बारेमा फरक मत राख्यौँ, ती दलहरू बसेर अहिले हामीले सामूहिक रूपमा त्यसप्रति विरोध जनाएका छौँ, भर्त्सना गरेका छौँ, निन्दा गरेका छौँ र आपत्ति जनाएका छौँ। हामीले सँगै सरकारलाई यो अध्यादेश फिर्ता लिन आह्वान गरेका छौँ, राष्ट्रपतिलाई यो गलत कार्यको स्वीकृत नगर्न पनि हामीले आह्वान गरेका छौँ। त्यसकारणले यो गलत कार्य हो, पहिलो कुरा। दोस्रो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको दुई तिहाई जनमत प्राप्त सरकार हो। उहाँहरूसँग दुई तिहाई छ। उहाँहरूका समितिहरू, उपसमितिहरू, संसद हरेक ठाउँमा राष्ट्रपाले छिटोभन्दा छिटो तरिकाबाट विधेयकहरू ल्याएर पारित गर्ने सुविधा उहाँहरूसँग छ। त्यो लोकतान्त्रिक हुन्थ्यो, त्यो जनताको मतको सम्मान हुन्थ्यो र धेरै सांसदहरूले विधेयकमाथि अध्ययन गर्दाखेरि र सुझावहरू दिँदाखेरि विधेयक राम्रो पनि बन्थ्यो। र यो तरिका अपनाउनु चाहिँ सरकार कतै आफ्नै दलसँग त्रसित छ कि भन्ने हामीलाई शङ्का छ। प्रतिपक्षीहरूसँग भन्दा पनि मलाई हाम्रो दललाई भएको कुरा चाहिँ के हो भने आफ्नै दलप्रति पो सरकारलाई अविश्वास छ कि, आफ्नो दलको संसदीय दलले पारित नगर्देला भन्ने पो उहाँहरूलाई शङ्का छ कि। त्यस कारणले यसबाट चाहिँ के सन्देह पैदा भएको छ भने सरकार अझै निरङ्कुश, घोर निरङ्कुश तरिकाले अगाडि बढ्न खोजेको छ भन्ने पनि एउटा सन्देहको सुविधा चाहिँ हामीलाई प्राप्त भएको छ।
यो संसद आह्वान गरिसकेपछि, अधिवेशन आह्वान गरिसकेपछि स्थगित गरेर ल्याउनुलाई चाहिँ कसरी हेर्नु?
संसद अधिवेशन आह्वान गरेर स्थगित गरेको त मेरो जानकारीमा यसअगाडि कहिले पनि छैन। यो त अस्वाभाविक पनि छ, यो त एकदमै बचपना पनि देखिन्छ यसमा सरकारको। यदि ल्याउनु थियो भने पहिले नबोलाएको भए हुन्थ्यो। 24 घन्टा पछि आफूले के निर्णय गर्नु छ भन्ने कुरा पनि थाहा नपाउने सरकारले देशका नीति निर्माणमा कति परिपक्वता राख्ला भन्ने कुरा चाहिँ एउटा प्रश्न उठाएको छ। त्यस कारणले अधिवेशन आह्वान गर्ने र फेरि अध्यादेश ल्याउने कुरा त सरासर नियतमा खोट छ भन्ने कुरा देखिन्छ नि।
त्यो संसदीय व्यवस्थाप्रति पनि त्यति जिम्मेवार नभएको हो, दुई तिहाई संसद उसकै छ।
संसदप्रति जिम्मेवार नभएको, संसदीय व्यवस्थाप्रति जिम्मेवार नभएको र सरकारलाई चाहिँ बहुमतको अहङ्कार दम्म पैदा भएको पनि यसमा देख्न सकिन्छ।